बड़ा भैया, खाली पेट मेरे दिमाग की बत्ती नहीं जलती, कुछ करो।
अरे मोटू, समोसे खा और शुरू हो जा। चुप करो, जॉन बनेगा डॉन, जॉन बनेगा डॉन, मुझे रोकेगा कौन? अरे कयाधु, आज हुँदा हुँदा यस हिरण्यकश्यपको घरमा आफ्नै पुत्रले पनि आफ्नै दुश्मनको नाम लिन्छ रे।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरूको रेगुलर प्रस्तोता म विष्णु भट्टराई तपाईहरूलाई बीपी इन्टरटेनमेन्टमा स्वागत गर्न चाहन्छु। आजभोलि टिकटकबाट निकै नै नाम कमाउनुभएका र आफ्नो कलाको प्रतिभाका धनी अर्पित नेपाल मसँग हुनुहुन्छ। उहाँसँग के के छ भन्ने कुरा अहिले नै म भन्न चाहन्न। म तपाईँहरूलाई उहाँकै मुखबाट सुनाउन चाहन्छु, देखाउन चाहन्छु, हेराउन चाहन्छु। अत यस्तै रमाइला रमाइला भिडियोहरूको लागि यहाँहरूले यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अविलम्ब बीपी इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नुहोला। साथसाथै सँगै भएको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। अब म ढिलो नगरिकन आजका अतिथि अर्पित नेपाललाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई।
अर्पित नेपाल कसरी चिनाउनुहुन्छ अहिले?
अर्पित नेपाल कसरी चिनाउनुहुन्छ भन्नुहुन्छ भने अब म एउटा शायर हो। खासमा टिकटकमा मैले सायरीहरू प्रस्तुत गरेको छु, गजलहरू प्रस्तुत गरेको छु र त्यही अनुसार मोरङ जिल्ला कोशी अञ्चल सोमबारे मेरो गाउँ, मोरङ जिल्ला कोशी अञ्चल सोमबारे मेरो गाउँ, नेपालको छोरा हुँ म, अर्पित मेरो नाउँ है।
कपाल लामो पाल्नु भइरहेछ, हेर्दाखेरि झट्ट हेर्दा तपाईँ एउटा सङ्गीतकार, त्यसमा पनि बैरागी जस्तो लाग्नुहुन्छ। यो कपाल लामो पाल्नु भइरहेछ, यसले तपाईँको कलाकारितालाई सपोर्ट गर्छ?
त्यो कपाल चाहिँ के भन्नुहुन्छ भने अब कपालको विषयमा कुरा आयो है। यो कपाल चाहिँ मैले आफ्नो जुन व्यक्तिगत एउटा लाइफ छ, मैले जसरी आफ्नो कामहरू गरिरहेको छु त्यो चाहिँ मेरो खासमा भन्नुपर्दा म एउटा झाँकी कलाकार है। पुराणहरूमा
म हो यतैतिर मैले जोड्न चाहेको थिएँ। तपाईँले पक्कै पनि यो कथाका लागि पाल्नु भएको या सोख हो, मैले यो चाहिँ जान्न चाहेको हो। झाँकी भन्नुभयो, झाँकीमा के गर्नुहुन्छ?
झाँकीमा अभिनयहरू हुन्छ, धेरै कुराहरू हुन्छ, त्यसमा चाहिँ सपोर्ट मिल्छ। जस्तै अब नक्कली कपाल भन्छ नि, आर्टिफिसियल कपाल।
तपाईँ झाँकीमा विशेषतः के को चाहिँ एक्टिङ गर्नुहुन्छ?
झाँकी भन्नुहुन्छ भने ठिक छ, दैत्यहरूको रोलहरू हुन्छ, धेरै कुराहरू, अरू अरू रोल पनि हुन्छ।
जस्तो केमा चाहिँ गर्नुहुन्छ विशेष गरी, कुन प्रोग्राममा हुन्छ?
ल ठिक छ, प्रोग्राम यहाँ भन्ने टुङ्गो हुँदैन, म प्रोग्राममा हिँडिरहन्छु, तैपनि हजुरहरूलाई है एउटा सानो प्रोमो दैत्यको आवाजबाट है।
ल
ल ठिक छ।
अरे कयाधु, आज हुँदा हुँदा यस हिरण्यकश्यपको घरमा आफ्नै पुत्रले पनि आफ्नै दुश्मनको नाम लिन्छ रे।
यो भयो दैत्यको आवाजमा। त्यसमा चाहिँ यो कपालले हेल्प गरे हुन्छ, धेरै कुराहरू नेचुरल हुन्छ, त्यही कुरा हो।
अच्छा, तपाईँ एउटा भनौँ न काहीँ सार्वजनिक स्थलमा कथामा लागेका बेला त्यहाँ कलाकारको आवश्यकता भएमा बोलावट हुन्छ र तपाईँ जानुहुन्छ?
हजुर, त्यही हुन्छ मेरो चाहिँ व्यक्तिगत काम चाहिँ त्यो छ मेरो।
यहाँको के ग्रुप छ या नाटक मण्डली छ, के छ त्यस्तो?
ग्रुपभन्दा पनि मेरो आफ्नै दाजु हुनुहुन्छ हरि नेपाल भन्ने एकजना, उहाँले चाहिँ मलाई सपोर्ट गर्नुभएको छ। उहाँ मसँग लगभग सबै कार्यक्रमहरूमा साथमा जानुहुन्छ अनि हामी दुईजना मिलेर त्यो कार्यक्रम चाहिँ सञ्चालन गरेका हुन्छौँ र त्यसरी कार्यक्रम गर्दाखेरि रमाइलो पनि हुन्छ, अर्को कार्यक्रम पर्फेक्ट पनि हुन्छ।
मैले विशेषतः सुनेको थिएँ तपाईँ आजकल टिकटकमा व्यस्त हुनुहुन्छ।
टिकटकको कुरा गर्नुभयो, एकदमै सही भन्नुभयो। टिकटकमै व्यस्त हुने गर्छु धेरै समय, लगभग आफ्नो कामको सिलसिलामा थोरै भिडियो हाल्न पाए पनि घरमा हुँदाखेरि चाहिँ म प्रायः टिकटकलाई माया पनि गर्छु अनि टिकटकमा धेरै भिडियोहरू पोस्ट पनि गर्ने गर्छु।
जस्तो तपाईँले गरेका त्यस्ता टिकटकमा लागेका केही तपाईँ सायर, तपाईँका धेरै सायरहरू मैले पनि हेरिरहेको थिएँ दुई चारवटा। जस्तो एउटा आमाको विषयमा जुन तपाईँले राख्नुभएको थियो, त्यो आमा र छोराको होइन, एउटा छोरा हराएको कथा थियो, त्यो मलाई अत्यन्तै त्यसले मन छोइरहेको थियो। के तपाईँले त्यो अहिले यहाँनिर सुनाउन सक्नुहुन्छ एउटा कथा?
सुनाउन किन नसक्नु, मजाले सकिहाल्छु, किनभने आफ्नै रचना हो, मजाले सुनाउन सकिहाल्छु। ल ठिक छ, त्यसो भए म त्यसलाई सुरु गर्छु है। आमा बुवा र छोरा भएको एउटा सानो परिवार एकपटक घुम्नको लागि भनेर कतै जाँदै हुन्छ। तब अचानक त्यो परिवारमा रहेको एउटा सानो छोरा हराउँछ। तब जब छोरा हराउँछ तब आमा रुन्छिन् कराउँछिन्, चारैतिर त्यो छोरालाई खोज्न थाल्छिन्, तर छोरो कतै भेटिँदैन। अन्तिममा छोरो कतै नभेटिएपछि पुलिसमा गएर रिपोर्ट गर्छिन्, अनि मात्र छोरो भेटिन्छ। जब छोरो भेटिन्छ तब आफ्नो पतिलाई उनले घर जानको लागि भन्छिन्। तब उसको पतिले भन्छ, म अब पहिले गाउँ जान्छु अनि मात्र घर जान्छु। तब उसको पत्नीले सोध्छे, किन जानु पर्यो गाउँ, आफ्नो घर जानु पर्दैन? तब उसको पतिले भन्छ, तिमीलाई अहिले केही समयको लागि, केही मिनटको लागि आफ्नो छोरो हराउँदा यति पिर पर्यो, यति धेरै आँखाबाट आँसु बगायो भने तिमी आफै सोच त, मैले त वर्षौँदेखि मेरी आमासँग भेटेको छैन, मलाई कति दुःख भएको होला र मेरी आमाले मेरो यादमा कति आँखाबाट आँसु बगाउनु भएको होला भन्ने एउटा जुन अब मन छोएको छ धेरैले, त्यो भिडियो धेरै माथि पनि गएको छ।
बहुत रमाइलो छ। रमाइलो भन्दा पनि मान्छेले दुई तरिकाले बुझ्छ है, कोही दिमागले बुझ्छ, कोही मुटुले बुझ्छ। यसले चाहिँ कसैले पनि दिमागले बुझ्दैन, किनभने आमा भन्ने शब्द नै सिधै मुटुमा गएर बसेको हुन्छ। त्यसैले यसले मुटुलाई नै प्रभाव पार्छ, इफेक्ट गर्छ। अब यसपछि अन्य अन्य तपाईँको जस्तो टिकटकमा अहिले एकदम चल्तीमा भएका, जस्तो अहिले त अब प्रेम कहानीका कुराहरू छन् है ज्यादा है, तपाईँ प्रेममा कतिको विश्वास गर्नुहुन्छ? त्यो
प्रेममा कतिको विश्वास गर्नुहुन्छ भन्नुभयो होइन। तपाईँलाई एउटा कुरा थाहा छ कि छैन होइन, मैले हालेको पनि छु यो टिकटकमा। कसैले सोध्दै थियो कहाँबाट आउँछ तपाईँलाई यति राम्रा राम्रा शब्दहरू, मैले भनिदिएँ दिल तोडिनुपर्छ शब्दहरू जोडिनुभन्दा अगाडि। सो दिल तोडिएकै हुन्छ होइन, तर
मलाई एउटा, म पनि एउटा भनिदिउँ ल, लक्ष्मीप्रसाद देवकोटाको के छ भने, फुट्दछन् मनका भाव दुःखले आत्तिएपछि के हुन्छ मान्छे पागल, के हुन्छ ऊ महाकवि।
म पागल चाहिँ अब के छ होइन, धेरैजनाले फेरि नेगेटिभ कमेन्टहरू पनि आएको छ। कसैले पागल भन्नुभएको छ, कसैले कपाल पालेर अर्कै देखिया छ भन्नुभएको छ होइन, कसैले भनौँ न अब त्यो भइहाल्छ छक्कासम्म भन्नुभएको छ होइन, भन्न अलिकति अप्ठ्यारो त लाग्छ। त्यस्तो त्यस्तो नेगेटिभ कमेन्टहरू पनि आउँछ, तर त्योभन्दा बढी पोजिटिभ कमेन्टहरू आएको छ मेरोमा।
अब नि हामी अरू एक दुईवटा यस्ता जुन तपाईँका आफ्नै रचनाहरू छन् सुनौँ न।
हजुर ठिक छ, हजुरले सुन्ने भन्नुभयो, ठिक छ। एउटा यथार्थको कुराबाट सुरु गर्न चाहन्छु म, मैले रचना गरेकै कुरा छ। प्रेम गर्ने कला नजानेर होला सायद आज ऊ मबाट हारेर गई। मेरो जिन्दगीप्रति सायद उसलाई धेरै नै माया थियो, त्यसैले त मलाई जिउँदै नै मारेर गई।
वाह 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 वाह।
ठिक छ, अर्को।
अनि तपाईँको मैले टिकटकहरू हेरेँ होइन, त्यसलाई टिकटक भन्न त म चाहन्न, किनभने सबै तपाईँले आफ्नै आवाजमा दिनु, आफ्नै आवाज दिनुभएको रहेछ।
हजुर, त्यो चाहिँ मेरो के हो भने अहिलेको समाजमा जुन एउटा प्रेम होइन सबैमा हुन्छ।
होइन होइन, मैले भन्दैछु त्यहाँ प्रायः टिकटकमा के गरिन्छ भन्दाखेरि तपाईँ अरूको एक्टिङ आफ्नो हुन्छ, आवाज अरू हुन्छ नि, तपाईँले सबै आफ्नै आवाजमा दिनुभएको छ त।
हजुर, मैले चाहिँ त्यो के गरेको भने वास्तविक कुरामा भन्नुपर्दा म के भन्छु भने जुन अहिले समाजमा एउटा ट्रेन्ड छ, जसरी मायालाई एउटा सेक्सुअल नजरबाट पनि हेर्ने गर्छन् मान्छेहरूले होइन।
ए अघि मैले क्वेसन गरेँ नि, तपाईँ अलिकति क्वेसनभन्दा बाहिर गइहाल्यौँ हामी होइन, प्रसङ्गवश त्यता गइयो।
हजुर,
माया भनेको के हो? What is love? How do you define? तपाईँ कसरी यसलाई परिभाषित गर्नुहुन्छ
माया भनेको एउटा यस्तो कुरा, हजुर माया भनेको एउटा यस्तो कुरा हो जुन सफल भयो भने साकार, यदि असफल भयो भने साहित्यकार है।
आफ्नो विचारमा? हजुर,
मायाले मान्छेलाई साहित्यकार बनाउँदो रहेछ।
यस विषयमा तपाईँले के लेख्नु भइरहेछ मायाको बारेमा?
मायाको बारेमा लेखेको त छैन, तैपनि म भन्न सक्छु।
जस्ट
माया के हो भने जुन एउटा सत्य रूपमा कसैलाई माया गरेको हुन्छ, निस्वार्थ रूपमा कसैलाई लभ गरेको हुन्छ होइन, त्यो मायामा मान्छेहरूले एकतर्फी मात्र लभ लगभग प्राय हेर्दाखेरि एकतर्फीबाट मात्र हुने गर्छ।
अलिकति मैले यहाँलाई रोकेँ कि के हो भने, अब माया मैले चाहिँ अलिकति मायाको सेन्स अलिकति के हुन्छ त, ब्रोड हुन्छ भन्न खोजेको।
हजुर हजुर,
जस्तो हामीले त्यो मायालाई चाहिँ परिभाषित गर्न नसकेर हामीले नजानेर चाहिँ एकदम सङ्कुचित होइन। म अहिले मेरो फ्यामिलीमा गएर लभ भन्न सक्दिनँ, त्यो अवस्था केले गर्दा त्यो अवस्था आयो भनेर बुझ्न खोजौँ न त। ल, यहाँ के भन्नुहुन्छ? What is love? Love भनेको के त्यही मात्रै हो, केटा र केटी बिच गरिने मात्रैलाई लभ भन्ने हो?
लभ वास्तवमा त्यो होइन। माया के भन्नुहुन्छ भने जुन एउटा स्वार्थ रूपमा लागेको हुँदैन। अनि शारीरिक, अहिले के छ भने माया भन्ने बित्तिकै मान्छेहरूले लभ गर्छन्, धोका दिन्छन्, शारीरिक सम्बन्धहरू राख्छन्, बस टुटो सम्बन्ध है।
ल ठिक छ। अब अर्पित नेपाल एउटा अहिलेसम्म हामीले बुझ्यौँ एउटा शायर हो, अनि एउटा साहित्यकार पनि हो, अर्को एक्टर पनि हो अहिलेसम्म हामीले बुझेको।
हजुर हजुर।
अब यो सुनिएको थियो कि अर्पित नेपाल गायककार पनि हो।
गायक चाहिँ के भन्नुहुन्छ भने
तपाईँ किन साह्रै मस्किनुहुन्छ, लाज लाग्छ?
मैले सुनेको थिएँ एकपटक, सुनौ है। लाउने खाने यही हो उमेर, लाउन चाहिँ लाउ तिमी, लाउने खाने यही हो उमेर, लाउन चाहिँ लाउ तिमी, बोरा फाटे जस्तो स्वर भएर के भयो त, गाउन चाहिँ गाऊ तिमी, कसैले भन्नुभयो। ठिक छ,
अनि नि गायककार पनि हो, गायककारभन्दा बढी अलि साहित्यकार अनि कतै यो आख्यानकार, गजलकार, अब के के कार जति एउटै नछोड्ने हो त अर्पित नेपालले? मर्सिडिजदेखि लिएर फेरारी सबै कार जति कुनै नछोड्ने हो त।
एकदमै फन्नी क्वेसन सोध्नुभयो तपाईँले होइन।
अनि एउटा कमेडियन पनि अरे फेरि, होइन?
कमेडियन चाहिँ कस्तो अवस्थामा थिएँ भने म पहिले धेरै कमेडी गर्थेँ। लगभग स्कुल पढ्दाखेरि मैले 7 कक्षा 8 कक्षा पढ्दादेखि क्लासमा सबैभन्दा धेरै हँसाउने म हुन्थेँ क्या मान्छेहरूलाई।
जस्तो कसरी हँसाउनुहुन्थ्यो?
ठिक छ, क्यारिकेचरका माध्यमबाट, अरू विभिन्न कुराहरू जोक्सका माध्यमबाट।
जोक्स एउटा ल जाओस् त, जोक्स है त।
ठिक छ, क्यारिकेचरसहित जोडेँ है मैले जोक्स।
ल ल
खड्काजी चिन्नुहुन्छ
खड्का चाहिँ
अनि तक्मे बुढा चिन्नुहुन्छ है विल्सन विक्रमलाई। उहाँहरूको चाहिँ जाँदा जाँदै आधा बाटोमा भेट भएछ अरे। सुरु गरौँ त्यहीँबाट। खड्काजीले सुरु गर्नुहुन्छ।
कन्फर्म परेर कता जानु म मेरो आफै नि हौ कता पो जानु, अब यसो डुल्नु भनेर हिँडेको पो त।
भन्नुभएछ तक्मेजीले।
तपाईँ डुल्न भनेर हिँड्नु भएको रहेछ, मेरो एउटा गीत नसुनिकन त म जानै दिन्न।
भन्नुहुन्छ है यता खड्काजीले। उहाँले गीत सुरु गर्नुहुन्छ।
गाई अटारिन्छ तरुनी मन पटारिन्छ
गरेर उहाँले गीत सक्नुहुन्छ। तक्मे बुढाको 19 फाउन्टेनको कहानी सुरु हुन्छ। उहाँको कहानी पनि सुनौँ एकपटक होइन।
ल
हौ तेरो गीत त सुने कि हौ, तर तेरो गीत सुने पनि अब मेरो 19 फाउन्टेनको कहानी नसुनी त हौ कहाँ पो जान दिन्छु। कन्फर्म तपाईँको कहानी नसुनिकन म कसरी जान्छु मेरो आफै नि।
भन्नुहुन्छ खड्काजीले। तक्मेजीले सुरु गर्नुहुन्छ कहानी।
हौ 19 फाउन्टेनको बेला हामी 3-4 जना थियो। हौ जाँदै थियो जाँदै थियो जाँदै थियो। अब आधी बाटोमा पुगेको त एउटा भोटे लुसुक्क परेर लुकेको रहेछ। हौ भोटे भाइ किन लुकेको भन्छु, भोटे बोल्दैन। हौ भोटे बोल न भन्छु, भोटे बोल्दैन। हौ भरे यसो हेरेको त भोटे त एक नम्बरको चोर पो रहेछ। हौ सबै तिब्बतबाट सुन चाँदी लुटेर ल्याएको रहेछ। हौ हाम्रो पनि आँखा लोभी मन पापी, हौ त्यत्तिकै कहाँ छोड्नु, हौ सबै सुन चाँदी खोसो। हौ अब भोटेलाई मारो भने पनि गाल पर्छ, हौ छोडो भने पनि पुलिसले लगो भन्छ। हौ यसलाई आफै मरेको बनाउन के चाहिँ गर्ने भनेर यसो दिमाग लाग्यो कि हौ छिप्पेको बोकाहरूको भिडमा हालिदिँदा रातभरि बोका गनाउँछ, भोटे मरिहाल्छ भनेर। हौ नाच्यो, रातभरि नाचो गायो रमाइलो गरो पार्टी गरो। हौ भोलि बिहान भोटेको लास पाल्न उठेको त के भएछ थाहा छ? अब भनेकै छैन, हौ कहाँबाट थाहा हुन्छ। हौ भोलि बिहान भोटेको लास पाल्न उठेको त हौ बोका गनाएर भोटे मर्छ भनेको भोटे चाहिँ गनाएर सबै बोका मरेछ। हौ हाँस्ने।
अच्छा, तपाईँलाई कुनै हाम्रो रमाइलो जोक्स यहाँहरूलाई कस्तो लाग्यो अवश्य कमेन्टमा लेख्नुहोला। अब एक दुईवटा हाम्रा राष्ट्रिय राजनेताहरूको पनि क्यारिकेचर के गर्न सक्नुहुन्छ, के छ?
अवश्य सक्छु, मजाले सक्छु है।
ल कसको गर्नुहुन्छ पहिले?
केपी शर्मा ओलीज्यूबाट है, उहाँको क्यारिकेचर उहाँको आवाजबाट सुरु गर्दै जान्छु।
होइन, के भन्न चाहन्छु भने आज यस बीपी इन्टरटेनमेन्ट च्यानलले जुन यो ठाउँमा आएर चाहिँ यस्तो प्रतिभालाई एउटा उत्कार गर्ने काम गरेको छ, यसरी उहाँ सरले हाम्रो जुन बीपी सर हुनुहुन्छ उहाँकै नामबाट छ र उहाँले आज यसरी एउटा प्रतिभालाई अगाडि बढाउनु भएको छ, एकदमै राम्रो लागेको छ मलाई। र जसरी देश विकासको लागि भनेको हाम्रो नेताहरूको हात हुन्छ, त्यसै गरी एउटा इन्टरनेट अनि कलाको विकासको लागि भनेको हजुरहरू जस्तै पत्रकारहरूको हात हुने गर्छ र एकदमै राम्रो काम गर्नुभएको छ भन्न चाहन्छु।
म अब उहाँलाई प्रधानमन्त्री ओलीकै शब्दमा दुईवटा कुरा म सोध्न चाहन्छु। यो कमेडी हो, यसलाई अन्यथा नलिदिनु होला कोही पनि महानुभावले यसमा अन्यथा। म पानी जहाजको विषयमा कुरा गर्दैछु। उहाँले हाम्रो प्रधानमन्त्रीज्यू, नेपालमा पानी जहाज चल्न थाल्यो है।
हेर्नुहोस्, नेपालमा पानी जहाज चल्न थाल्यो भन्नुभयो हजुरले। म के भन्न चाहन्छु भने जसरी प्रधानमन्त्रीज्यूले एकचोटि भन्नुभएको थियो, मैले भनेको थिएँ होइन, प्रधानमन्त्री मतलब म केपी शर्मा ओलीले भन्ने थिएँ कि पानी जहाज नेपालमा कुदाउँछु भनेर, तर कसरी कुदाउन चाहन्छु तपाईँ त्यो कुरा बुझ्नु भएको छैन।
अनि ओलीज्यू, तपाईँसँग प्रचण्डजी पनि आउनु भएको छ, हाम्रो पुष्पकमल दाहालज्यू।
हेर्नुहोस्, अब ठिकै छ, तपाईँले प्रचण्डजीको कुरा गर्नुभयो, अब उहाँको आवाजमा अगाडि बढाउन चाहनुहुन्छ भने ठिक छ, उहाँलाई पनि म बोलाउन सक्छु।
ल, प्रचण्डजीलाई मैले स्वागत गर्न चाहेँ।
यमुने धेरै धेरै धन्यवाद छ हजुरलाई। म पनि स्वागत गर्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। अब म कसलाई बोलाउँ?
अब अगाडि बढाउँ बाबुराम भट्टराईज्यू।
हाम्रो अहिलेको अब समाजवादी पार्टीका नेता है, वरिष्ठ नेता हाम्रो बाबुरामजीलाई ल स्वागत गर्न चाहेँ। बाबुरामजी, तपाईँलाई स्वागत छ।
वास्तव रूपमा भन्नुपर्दा हजुरलाई पनि स्वागत छ, धेरै धेरै धन्यवाद छ भन्ने हामीलाई लागिरहेछ।
तपाईँले पार्टी त धेरैवटा बनाउँदै छोड्दै तोड्दै हिँड्नुहुन्छ नि, के भन्नुहुन्छ यस विषयमा? लास्टमा आएर फोरममा मिसिनु भयो।
वास्तव रूपमा भन्नुपर्दा एउटै पार्टीमा बस्दाखेरि एकदमै नरमाइलो हुन्छ, मनोरञ्जन पनि हुँदैन, वाक्क लाग्छ, त्यही भएर चाहिँ मैले पार्टी फेर्दै हिँडेको हो भन्ने हामीलाई लागिरहेछ।
ल, अब हामी अर्पित नेपालतिरै जाउँ है त।
ल ठिक छ।
अब अर्पित नेपालले गीत गाउँछ अहिले, मोटु पत्लु अर्पित नेपालले गीत गाउँछ भनेको सुनेको थिएँ नि त।
मोटु पत्लु, मोटु पत्लु।
एउटा गीत त अनि गाउन खोजेको अघि सायरीमै अड्क्यो।
ल गीत गाउने भन्नुहुँदैछ है।
गीत गाउँ
मैले अघि पनि भने आवाज छैन अहिले होइन, तैपनि अब हजुर भन्नुहुन्छ भने ठिक छ।
गातिर हो। ल
सुरको र तालको चाहिँ छैन है गीत अलिकति।
होइन, ठिकै छ, गीत सुरतालमै हुन्छ।
ल हिउँदो वर्षा लेख बेसी भेडी गोठ चर्ने रन भन, कोसित गयो आज किन मसँग छैन मेरो मन, बढालिने मन डुली हिँड्ने मन बिरानो हुने मनै छोडेर, मनै छोडेर। म गीतलाई चाहिँ
कुनै लोकगीतहरू एउटा आउँछ तपाईँलाई?
लोकगीत त्यति साह्रो सुन्ने।
तपाईँलाई सबभन्दा मनपर्ने गायक
सबैभन्दा मनपर्ने गायक भनेको अब नेपालबाट भन्नुहुन्छ भने मलाई चाहिँ एकदमै स्पेसल आवाज लाग्ने भनेको कमल खत्री है। उहाँको आवाज, उहाँको त अब गीतहरू त धेरै छन् तर मन परेको गीत भन्नुभयो।
उहाँको कुनै गीत एउटा आफूलाई मन परेको, मनमा छोए मुटुमा बसेको गीत?
ल ठिक छ, त्यसो भए मन परेको गीत कमल खत्रीको यो टुक्रिएको मुटु हेर अब कसरी जोडु भन, बगिनै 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 बगिरहे त्यो छोडिदिनुहोस् अहिले है।
ल ठिकै छ, तपाईँलाई अहिले स्वरको प्रब्लम, तपाईँसँग हामी फेरि पनि भेट्नुहुन्छ।
तर म गीतहरू धेरै सुन्ने गर्छु तर आवाज
अब हामी जानुभन्दा पहिले, हामी धेरै टाइम छैन हामीसँग, हामी जानुभन्दा पहिले अब हामीहरूको मोटु पत्लु छ नि है, यो बच्चाहरूलाई मोटु पत्लुको डाक्टर झड्का, मोटु पत्लु, घसीटाराम, डाक्टर कौन जोन बनेगा डोन, डोन जोन जोन, एकखेप त तपाईँ कथा बनाएर
ठिक छ। अब सानसाना भाइ बहिनीहरू पनि हेर्दै हुनुहुन्छ होला यो भिडियो है, उहाँहरूलाई डेडिकेट गर्दै अनि एबिपी इन्टरटेनमेन्ट च्यानलमा अब मोटु पत्लु
हजुर। ल पहिले हानिदिउँ एउटा लास्टै जाओस्।
ल
ल ल ओके, या
लास्टै जाओस् है भन्नु, लास्टै। ल ठिक छ, ल सुरु गरौँ मोटुको आवाजबाट। त्यति धेरै मजाले त आउँदैन त्यही पनि I will try. अलिकति डिस्टर्ब भयो, ल ठिक छ।
मोटुबाट सुरु गरौँ।
बड़ा भैया, खाली पेट में दिमाग की बत्ती नहीं जलती, कुछ करो।
अरे मोटू, समोसे खा और शुरू हो जा। चुप करो, जॉन बनेगा डॉन, जॉन बनेगा डॉन, मुझे रोकेगा कौन?
वाह बस वाह, क्या कविता कही है, है ना नम्बर 2?
हाँ बहुत, हाँ कविता तू अति कही है।
अरे भैया, पहले को उधार चुकाए ना, फिर मुंह उठा के समोसे खाने चले आए, भागो यहाँ से। हाँ।
अयम्मा, मैंने भी चिंगम की चंगुल से बचना इम्पोसिबल है, इम्पोसिबल। अयम्मा, डिचक्याउँ, ऐ जोन, रुक जा, तुझे मदर नेपाल की कसम, नेपाल माता की कसम, डिचक्याउँ, thank you very much.
ओए यार, मेरे प्रायर बड्डे प्रायर ओए घसीटे ओए पाई मैंने तेरे से गैजेट बनाए ओए।
ओरे बाबा, डॉक्टर झटका ने मेरे लिए गैजेट बनाया हाँ?
अब त्यहाँबाट मोटो पत्लो लगभग सकियो।
क्यारिकेचर। हामी फेरि तपाईँसँग अर्को बसाइलाई निरन्तरता दिने कोसिस गर्नेछौँ। तपाईँले आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा मैले सोध्न नसकेका र तपाईँलाई मनमा यो भन्न चाहन्थेँ भन्न लागेका कुरा केही छन् भने बीपी इन्टरटेनमेन्ट मार्फत यहाँले राख्न सक्नुहुन्छ।
हस्, अब हजुरले भन्नुभयो है मनमा लागेको कुरा भनेर। म के भन्न चाहन्छु भने धेरैजनाले हेरिराख्नु भएको छ र यो बीपी इन्टरटेनमेन्ट च्यानललाई पहिला त सब्सक्राइब गर्नु, किनभने उहाँले अन्य अन्य इन्टरभ्यूहरू, अन्य अन्य कुराहरू, अन्य अन्य रमाइला प्रस्तुतिहरू पनि यही च्यानलबाट प्रस्तुत गर्नुहुनेछ र उहाँले फेरि पनि मलाई अवसर दिनुहुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। र म के भन्न चाहन्छु भने मैले अहिले लगभग टिकटकमा धेरै सायरीहरू प्रस्तुत गरेको छु र हजुरहरूले मन पराउनु पनि भएको छ। यसका लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण मलाई माया गर्ने जति पनि मेरा साथीहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। र मैले भनेका शब्दहरू अनि मैले भनेका गजलहरू, सायरीहरूलाई साँच्चै रमाइलोको लागि मात्र होइन, वास्तविक जीवनमा पनि उतार्नुहोला। अनि कसैले तपाईँलाई चोखो माया, चोखो प्रेम गर्न सकेको हुन्छ, कसैलाई हजुरले धोका दिन नखोज्नु होला। अनि त्यस्तै त्यस्तै भन्न चाहन्छु, मेरो गजलहरू सुन्नुभएकै छ, धेरै धेरै धन्यवाद छ हजुरले सुन्नुभयो। र अन्तिममा यो जसरी मलाई सपोर्ट गर्नुभएको छ त्यसै गरी यो बीपी इन्टरटेनमेन्ट च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र सहयोग गर्नुहोला भन्न चाहन्छु। र विशेष हजुरलाई धेरै धेरै धन्यवाद छ। मेरो यो पहिलो इन्टरभ्यू हो।
हस् त, यहाँलाई धन्यवाद।